सम्पूर्णमा नमन। यस ध्यान क्रियामा सबैलाई स्वागत छ। तपाईहरूको दिनलाई विश्राम दिन आउनुहोस्। यो छोटो श्वास अभ्यास गरौँ। शरीरलाई सजिलो हुन चाहिने तकिया र ओढनीको व्यवस्था गरौँ। हामी यस ध्यान क्रियाका लागि शवासनमा पल्टिनेछौँ, आकाशतर्फ उत्तानो परेर। आखिर सबैको साझा छत त आकाश नै हो। कुनै दिन यस आकाशका बादलहरू पन्छिएका हुन्छन् र हामी तारा ओढेर निदाउँछौँ र कुनै दिन आकाशका ताराहरू खसे झैँ पानी पनि छिट्याउँछन् र हामी चिसो चिसो भारी भारी हुन्छौँ। आज अर्को आकाश ओढ्ने बेला भएको छ, त्यसैले सजिलो गरेर पल्टनुहोस्। आफ्ना हत्केलाहरू माथि फर्काइदिनुहोस्। दुई खुट्टालाई एकअर्काभन्दा थोरै पर बिसाउनुहोस्। यसले तपाईँको ढाडलाई सजिलो बनाउँछ। तपाईँको शरीर बिस्तारै विश्राममा जान पाउँछ। लामो गहिरो श्वास। आफ्नो ध्यान श्वासमा केन्द्रित गर्ने, श्वासमा ल्याएर सम्पूर्ण विचारहरूलाई बिसाउन खोज्ने। गहिरो श्वास नाकबाट भर्दै मुखबाट हको उच्चारणका साथ फाल्नुहोस्। मन बिस्तारै विश्राममा आउँदैछ। शरीर हलुका भएर गएको छ। दिनभरिका क्रियाकलापहरू सेलाउँदै गइरहेका छन्। विभिन्न विचारहरू शून्यमा आएर सेलाउन थालिरहेका छन्। शरीरका विभिन्न अङ्गहरू विश्राममा आउँदैछन्। खुट्टाका पाइतालाहरू खुकुला हुँदैछन्। घुँडाहरू खुकुला भएका छन्। कम्मरको भाग सहज भएको छ। नाइटो वरपरका भाग कुमसम्म आइपुग्दा हलुका भएर सास सँगसँगै बिस्तारै बिस्तारै चलिरहेका छन्। हत्केलामा मसिना नली नसाहरू खुकुलो हुँदै गएको महसुस हुन्छ। कुमको भाग खुकुलो भएर गएको छ। आफ्नो अनुहारका नाडी नसाहरू, अनुहारका मांसपेशीहरू खुकुला भएका छन्। आँखामा कुनै हलचल पाइएको छैन। आँखाले विश्राम पाएको छ। श्वास मधुरो, सारा शरीर खुकुलो भएको छ। तपाईँ शरीरभन्दा बाहिर अवस्थित यो विराट ब्रह्माण्डसँग मिसिरहनु भएको छ। तपाईँ आउने दिनका लागि बिस्तारै तयारीमा लाग्न थाल्नु भएको छ। तपाईँ गहिरो निद्रामा प्रवेश गर्नुभएको छ।